पहाडको काखमा टाँसिएको सानो गाउँ उकालेटार। बिहानदेखि कुहिरो बस्ने चराहरूको आवाजले बिहानीको सुरुवात हुने गर्दथ्यो। गाउँ सुन्दर थियो, तर एक घरमा मात्रै शान्ति कमी थियो। त्यही घरमा बस्थे अनमोल। उनी 8 वर्षको थिए। ठूला आँखाहरू, सधैँ चुपचाप र उनका बुवा भीमबहादुर पेट पाल्न खेतीपाती गर्ने साधारण मान्छे। अनमोलकी आमा भने उही 5 वर्ष अघि एक गम्भीर रोगसँग हारेर संसारबाट बिदा भएकी थिइन्। आमा बिनाको घर अँध्यारो थियो। बुबाले धेरै वर्षसम्म छोरा मात्रै सम्हाल्ने प्रयास गरे, तर काम, खेत, बारी, घर अब सम्हाल्न नसक्दा अन्तत उनले गाउँकै एउटी केटी चमेलीसँग विवाह गरे। चमेली सुन्दर थिइन्, हाँसो राम्रो थियो, तर अनमोलले उनलाई पहिलो पटक हेर्दा केही नजिकबाट हेर्न सकेन। उनलाई लाग्यो, यो मेरो आमा जस्ती बन्न सक्छिन् त? शारीरिक रूपमा र मानसिक रूपमा अनमोल अझै बच्चै थियो। आमा भन्ने शब्द नै उसले डराउँदै बोल्थ्यो। चमेली पनि आफ्नो तर्फबाट अनमोललाई बुझ्ने प्रयास गर्थिन्, तर नयाँ घर, नयाँ जिम्मेवारी, उनको मनमा पनि डर र तनाव थियो। कुनै ठूलो झगडा त थिएन, तर अलिकति बेचैनी। अनमोल स्कुलबाट फर्किँदा सधैँ आँगनको कुनामा बसेर नोटबुक पल्टाउँथ्यो। कहिलेकाहीँ आकाश हेर्थ्यो अनि हुरुहुरु आँसु झार्थ्यो। मलाई साँच्चै नयाँ आमा किन चाहियो होला? उनको मनमा यस्तै प्रश्नहरू उठ्थे। बुबाले यो देख्थे तर बुझ्दैनथे। अनि चमेली पनि मनमा यस्तै प्रश्नहरू ल्याउँदै नजिक आउन डराउँथिन्। उसलाई म मन नपरेको त होइन? उनी भित्रभित्रै शङ्का गर्थिन्। गाउँलेहरू कहिलेकाहीँ चिया पसलमा भन्थे, सौतेनी आमा हुन्, नजानिदो होला। अनमोल त आमाको मायामा हुर्किएको, कसैलाई सजिलो कहाँ हुन्छ र? यी कुराहरू चमेलीले पनि सुनेकी थिइन्। उनलाई चोट पनि लाग्थ्यो, तर मनभित्र एउटा नबुझिएको डर। कसरी नजिक जाऊ, कसरी उसलाई छोरा भनेर अनुभव दिलाऊ? त्यो डर नै दुईबीच दूरी बढाउँदै लगिरहेको थियो। एक दिनको कुरा हो, स्कुलबाट घर फर्कँदा अनमोलको हातमा प्लास्टिकको झोला थियो। भित्र मिठाई थियो। स्कुलमा साथीको जन्मदिन मनाएकाले उसले सबैलाई बाँडेका मिठाई आफ्नो मन बुझाउन राखेर ल्याएको थियो। घरमा पुगेपछि चमेली भान्सामा काम गर्दै थिइन्। अनमोल ढोकामै उभिएर केही भन्न खोज्यो, तर हिम्मत रहेन। उसले मिठाई चुपचाप टेबलमा राख्यो, तर बुवाले त्यो झोला देखेर भने, "अनमोल, किन पैसा खर्च्यौ? चमेली, बच्चालाई हेर है।" भीमबहादुरको यस्तो शब्दले चमेलीलाई पनि थोरै रिस उठ्यो। उनी लागिन्, सधैँ म माथि नै आरोप। अनमोल डरायो। उसले सोच्यो, यो सबै मेरो कारणले भयो। त्यही दिन पहिलो पटक मायाले कडा स्वरमा भने, "अनमोल, नभनेर यस्तो ल्याउनु हुँदैन।" अनमोलको अनुहार एकदमै निशब्द भयो। आँसु झर्न खोज्यो तर रोक्यो। रातभर ऊ सुत्नै सकेन। त्यस रात हावा तीव्र चल्यो। चिसो अत्यधिक थियो। अनमोल ओछ्यानमा काँपिरहेका थिए। रातको झन्डै 1 बजेतिर चमेलीले पानी खान उठ्दा अनमोलको खोकी सुनेर दगुर्दै कोठा गइन्। उनको हात अनमोलको निधारमा पुगेको मात्र थियो। हे प्रभु, कति तातो शरीर! चमेलीले तुरुन्तै पानी न्यानो गरिन्। रातभर पट्टी लगाइन्, औषधि खोजिन्। बुवालाई नबिउझाई एक्लैले सम्हालिन्। पहिलो पटक उनले मनमनै भनिन्, यो त मेरो आफ्नै बच्चा जस्तो हो, यसलाई केही भए म कसरी बाँचु? अनमोल अर्धनिन्द्रामा बरबरायो, "आमा, नजानु न, यो दुई अक्षरको आमा शब्दले चमेली भित्रभित्रै भक्कानिइन्। उनी छोरालाई काखमा राखेर बसेकी थिइन्। रातभरि दुवै निदाएनन्। भोलिपल्ट बिहान भीमबहादुरले अनमोललाई चमेलीको काखमा देखे। चमेलीको आँखा रातभर रुँदा रुँदा रातो भएका थिए। भीमबहादुरले हल्का आवाजमा भने, "धन्यवाद चमेली।" चमेली आँसु पुछ्दै भनिन्, "अनमोल धेरै संवेदनशील छ। मैले उसलाई बुझिनँ। म उसलाई आफ्नो छोरा जस्तै माया गर्छु, तर उसलाई त्यो थाहा छैन।" बुवा नजिकै आएर चमेलीको हात समात्दै भने, "तिमीलाई कसैले दोष दिएन। बस हामी दुवैले अनमोललाई अझै धेरै बुझ्नुपर्छ।" त्यो दिन उनीहरू तीनैजनाबीच पहिलो पटक एक किसिमको घरपन महसुस भयो। दोस्रो दिन अनमोल निको भएपछि बिउजियो। चमेली साइडमा बसिरहेकी थिइन्। उनले मन्द हाँसो दिँदै भनिन्, "तिमी ठिक छौ है छोरा?" अनमोल त्यो समयमा अचम्ममा पर्यो। उनले जीवनमा पहिलो पटक चमेलीको आँखामा डर नभई न्यानोपन देखे। उसलाई के भनौँ के नभनौँ जस्तो लाग्यो, तर अन्तत बोले, "आमा, म माफी चाहन्छु।" चमेली भावनामा भिजेर भनिन्, "म पनि माफी चाहन्छु छोरा। म तिमीलाई धेरै माया गर्छु, तर बोल्न सकिनँ।" त्यसपछि घरमा धेरै कुरा बदलिन थाल्यो। अनमोल अब चमेलीसँगै खेतमा जान्थ्यो, कहिले बजार समेत। गाउँलेहरू भने, अनमोल त अब चमेलीबाट अलग्गै छैन। घरभरि नयाँ तागत आएको थियो। आँगनमा बालबालिकाको हाँसो जस्तै अनमोलको हाँसो गुन्जिन थाल्यो। स्कुलमा मातृ दिवसको कार्यक्रम थियो। अनमोल पनि सहभागी भई स्टेजमा ऊ हतारिँदै हिँड्यो, हातमा पसिना लागिरहेको। तर जब चमेली दर्शक दीर्घामा देखिन्, अनमोल मुस्कुरायो। उसले बोल्न सुरु गर्यो, "आमा भनेको जन्म दिने मात्र होइन, कर्म दिने पनि आमा हुन्। मेरा आमा चमेली आमा। उनी नभएको भए म आज यहाँसम्म आइहाल्ने थिइनँ।" सबैले ताली बजाइरहेका थिए। चमेली स्तब्ध थिइन्। अनमोल दौडेर आई आमालाई अँगालो मार्यो। त्यो क्षण सारा गाउँको आकाश उज्यालो जस्तै भयो। एक छोरा र एक आमाको मन फेरि जन्मिएको जस्तै। हवस् त, आजको कथा यही अन्त्य भएको छ। यदि हजुरहरूलाई आजको कथा मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। र कथालाई अन्त्यसम्म सुनेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। भेट्नेछौँ फेरि अर्को कथामा। हवस् त, नमस्ते।